नमस्कार आदरणीय दर्शकवृन्द, कुम्भ राशिवाला व्यक्तिहरूको लागि आश्विन महिना व्यापार व्यवसायमा कस्तो रहला, पारिवारिक उन्नति प्रगति के कस्तो रहने सक्नेछ अनि देश विदेशको योग छ या छैन, पारिवारिक बीचको प्रेम र सद्भाव कस्तो बन्ला, नयाँ सवारी साधन घर जग्गा जमिनको पक्ष परिस्थितिहरू के कस्तो बन्नेछ, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, कुम्भ राशि सूर्यबाट षष्ठम स्थानमा बसेको राहु कुम्भ राशिमै स्थित भएको हुनाले रोग व्याधहरू रहन सक्नेछन्, झुटो लान्छना आरोप प्रत्यारोप आउन सक्नेछ। यसको लागि माता दुर्गाको ओम दुर्गा देव्यै नमः मन्त्रलाई जप गर्नुभयो भने ग्रहले यहाँलाई बडा उपयोगी र सफलता प्राप्त हुनेछ। साहित्य सङ्गीत कलामा भने राहुले निकै राम्रो प्रभाव दिन सक्नेछ। वाणीमा तपाईँले केही कन्ट्रोल गर्नुपर्ने अवस्था बुधले दिएको छ। बुधले राशि परिवर्तन गर्दै जाँदाखेरि महिनाको तेस्रो साताबाट आर्थिक उन्नति र सेयर मार्केटमा राम्रो सफलताहरू दिन सक्नेछ। शुक्र 12औं घरमा रहँदा साहित्य सङ्गीतमा पनि नाम इज्जत प्रतिष्ठा बढ्न सक्नेछन्। धार्मिक कार्यमा सरिक हुने महिना रहेको छ। पारिवारिक दाम्पत्य जीवनमा केही कलह बढ्न सक्ने अवस्था रहेको छ। सन्तान सुख शान्ति समृद्धि बढ्न सक्नेछ। सन्तानमा केही सुखद पक्षहरू तपाईँ आफूले प्राप्त गर्नुहुनेछ। आदरणीय दर्शकहरू, फलाम सम्बन्धी व्यापार व्यवसायमा धेरै हदसम्म राम्रो र सौगन्धित व्यापार व्यवसायले पनि सफलता दिन सक्नेछ। IT या टेक्निकल फिल्डबाट कमाई राम्रो अवस्था देखिएको छ। अकस्मात तीर्थयात्राका योग कुम्भ राशिलाई बन्ने अवस्था रहेको छ। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईले अरू कतै नभेटेको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाई हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईँले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ? मेरो नेपाल एपले तपाईको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाई ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईको स्थानअनुसार गणना गरिएको पात्र दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।